I'm just too afraid that I'll be wrong. I overdosed, should've known that love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame.
आज चाहिँ हामी एकदम विष्णुद्वार जाँदैछौँ होइन। विष्णुद्वार जानलाई हामी टोली नै आइसकेका छौँ। अहिले हामी ठ्याक्कै नेसनल पार्क गेटनेरि पुग्न लागिसकेका छौँ। हामी चाहिँ सहरभन्दा केही टाढा छौँ। सहर हामी अब अलि यहाँनिर सहर देखिन्छ अलिक पर होइन। यो काठमाडौँको सहर हो हल्लालाई छाडेर हामी चाहिँ टक्क माथितिर आइसकेका छौँ। माथि बवाले मौसम छ, यस्तो मौसम छ कि यहाँनिर दामी देखिरहेको छ। टक्क बादलले छेकेको डाँडाहरू देखिन आएका छन्। हामी चारजनाको टोली चाहिँ अहिले हामी हिँडिरहेको छौँ होइन त।
यो किन भ्लग गरिरहेको छ भन्दा केटा यो नथिङ भन्ने फोन यसले इन्डियादेखि मगाएको हो।
यो फोनको टेस्ट पनि गर्नुपर्ने छ आज। हामी ठ्याक्कै गेट आइपुगिसकेका छौँ। तलबाट आउन हामीलाई अलिक धेरै टाइम लाग्यो जस्तो लाग्छ होइन। बाइकहरू यहीँसम्म आउँछ, हामी चाहिँ तलैबाट आयौँ हिँड्दै हिँड्दै निकुञ्ज छिरिसकेका छौँ। अब हामी विष्णुद्वार जाँदैछौँ, बाटो सिँढी छ। अब हामी कहाँ जाँदैछौँ बेटा हो?
विष्णुद्वार
विष्णुद्वार। हामी निकुञ्ज छिरिसक्यौँ। अब हामी विष्णुद्वार यो चाहिँ अलिक सर्टकट बाटो हो अरे। ठ्याक्कै गेटबाट देब्रेपट्टिको बाटो आयौँ भने चाहिँ हामी अलिक चाँडै सर्टकटमा विष्णुद्वार पुग्न सक्छौँ भनेर त्यहाँ बुझेर हामी सर्टकट
दाइ यो चाहिँ के हो थाहा छ? यसलाई चाहिँ
चिसोमा हुने भएर चिसोको लागि अत्याधिक होला नि त।
चिया पकाउनु खाने रहेछ।
हामी चाहिँ आधी बाटो आयौँ साथी हो,
आयो म्याम,
आधी बाटो आयौँ। एउटा
अब 10 मिनटमा पुग्छौँ।
तपाईँहरू ठ्याक्कै हामी आउने बित्तिकै एउटा दामी पानीको खोल हो, छरर झरेको, टक्क हेर्दै मनमोहक दृश्य हेर्दै टक्क पुल चढेर, काठको पुल हो थियो त्यो होला, फलामै हो।
होइन, डन्डीको थियो।
फलामको पुल चढेर हामी टक्क माथितिर जाँदैछौँ। अब भनिसक्यो त खोला भनेन मैले।
झर्दा होइन रे है फेरि उमेशले भने।
खोलाको मनमोहक दृश्य होइन त, राम्रो थियो नि त छरर भएकोले। अब हामी कति मिनटमा पुग्छौँ?
30 मिनट।
अबको ठ्याक्कै 30 मिनटमा हामी विष्णुद्वार पुग्छौँ। हामी
झरेर अनि त्यसपछि 30 मिनट थप्ने जिम्मा हो मेरो।
लगभग लगभग आधी बाटो आइपुग्न लाग्यौँ हामी। अब उमेश लामा ट्याक्कै बोतल र मान्छे उत्रै,
मान्छे जत्रै बोतल थेला बाटो के थाहा त, त्यो बेला त त्यही चल्थ्यो रहेछ।
त्यही चल्दैछ। हामीमा पनि त्यही बाटो, उता रोडको बाटो अहिले इन्ट्री दिँदैन रहेछ मान्छेलाई, त्यहाँबाट गाडी मात्रै जाँदो रहेछ होइन।
त्यही भएर अहिले बाइकहरू जानलाई मात्रै त्यो बनाएर
यो पैदल बाटो बनाएर राम्रो बनाएर दामी छ बाटो। यो गाडीहरूको लागि मात्रै पुरानो बाटो चाहिँ युज रह। दुईवटा बाटो छ, एउटा लङ रुट छ, एउटा सर्ट रुट छ, तर धेरै डिफ्रेन्स त छैन होला, त्यही 5-7 मिनटको डिफ्रेन्स होला बाटोको। हामी सर्टकट बाटो जाँदैछौँ, सर्टकट बाटो।
देख्न सक्छौँ जङ्गलमा पनि पुरै फलफुलका रुखहरू मात्रै छन्। कहाँ बोल्दैछ त्यो
है ल, काफल फल्ने बेला त सकिसक्यो होइन।
भनेको?
सुलसिङ भन्छ हाम्रोमा चाहिँ तामाङ भाषाबाट चाहिँ, नेपाली भाषा
सुलसिङ
नेपालीमा के भन्छ त्यसलाई?
नेपालीमा यसलाई भन्छ के भन्छ?
सुलसिङ नै हामी।
फलाट भन्छ क्या दाइ यो।
फलाट।
हे मलाई खलाडी हो मान्छे के को यो
हुन्छ मलाई यो। योतिर चाहिँ हाम्रो यसलाई बाक्ले भन्छ क्या।
हाम्रो त फलाडीहरूलाई भन्छ।
अब
त्यो चाहिँ फेरि हाम्रो उसले पनि खान्छन् क्या गाई भैँसीले।
लगभग 30 मिनटमा हामी हामी मात्र छैनौँ, हामी यति प्याक छ, यति प्याक छ।
यो पनि खान्छ, यो पनि खान्छ नि गाई। अब सजिलो
अघि टिकट काट्ने ठाउँमा पनि देख्नुभयो। हुन त सबैजना विष्णुद्वार जान्छन् भन्ने छैन, तर मोस्ट अफ the people चाहिँ मलाई जहाँसम्म लाग्छ।
भन्छ फलाट भन्छ, त्यसलाई भन्छ लाग्छ।
यहाँ एउटा नयाँ सिँढी बनाएको रहेछ होइन, भर्खर हिँड्नलाई टक टक हिँड्नलाई दामी सिँढी रहेछ यो। धेरै मान्छेहरू आएछन्, म माथि मान्छे देख्न सक्नुहुन्छ।
हाम्रो केटाहरू हुन्, तल अझै मान्छेहरू छन्। एकदमै बवाल सिँढी बनायो नयाँ। लास्टै खराब छ बाटो।
फेरि सिँढी नै छ तर ढुङ्गा ट्रायलको थियो।
सिँढी छ, ढुङ्गाको छ, तर पानीले बगाएर अलिअलि अवशेष मात्र बाँकी छ यसको।
हामी अहिले बसेको होइन, यता छौँ।
सिक्रे जङ्सन छौँ।
अब हाम्रो।
अब ठ्याक्कै चाहिँ बाटोसम्म बाटो छ अहिले है। अब माथि गएपछि अलिअलि सिँढी सिँढी पनि हुनसक्छ। अहिले चाहिँ रोड छ यहाँ, पुरै रोड। हामी सिँढीको बाटोबाट रोड निस्क्यौँ। हामी सर्टकट बाटो आएको भएर रोड निस्क्यौँ। लङ बाटो चाहिँ त्यो सडकै सडक आउनु पर्थ्यो। अहिले चाहिँ सर्टकट बाटो हामी सिँढी हुँदै आएर चाहिँ अहिले यहाँ रोडमा आइपुगेका छौँ। यो रोड गाडी हिँड्ने रोड हो।
तर बर्खामा चाहिँ सानसानो ढुङ्गामा।
अब यो रोड अलिक व्यवस्थित छैन, यस्तै हो, पानी सानी जङ्गलको बाटो।
अहिले त पुरै चेकिङ सेकिङ छ त, के हो?
पुरै घाम लागिसकेको छ अहिले। पानी पर्न आँट्दै थियो, अहिले घाम लागिसकेको छ। राम्रो। के को आवाज हो यस्तो यार?
झ्याउँछ नि।
ए।
हामी अलि माथि आइपुगेका छौँ। यहाँ चाहिँ पुरै काठमाडौँ देखिन्छ यहाँनिर। केटाहरू अहिले लागिसकेका छन् होइन। यहाँबाट सब काठमाडौँ देखिन्छ, स्वयम्भू, धरहरा, एयरपोर्ट सबै देखिन्छ यहाँबाट। एकदम राम्रो भ्यू पोइन्ट छ यहाँनिर। हामी अहिले यो उकालो हो, यो उकालोबाट अब माथि आएपछि हामी वहाँ पुग्छौँ। कता जाने हो दोस्त? तल हो। हामी चाहिँ विष्णुद्वार मन्दिर आइसकेका छौँ। यहाँनिर विष्णुद्वार मन्दिर जाने बाटो होइन। अब यहाँबाट अलिकति तल गएपछि हामी ठ्याक्कै विष्णुद्वार मन्दिरमा पुग्छौँ। बाटो कडा छ, चिप्लो छ, दामी छ। के के? फाइनल्ली हामी अहिले विष्णुद्वारमा आइसकेका छौँ होइन। टक्क यता खोला, यता होइन।
विष्णुद्वार पनि यही।
विष्णुद्वार, विष्णुमती खोलाको मुहान। यो चाहिँ विष्णुमती खोलाको मुहान हो।
दर्शन गर्नु है।
ए। मेन झरना जाँदैछौँ विष्णुद्वार मन्दिरको दर्शनपछि। ल, ल। होइन, अझै माथि छ, अझै हामी धेरै माथि जानु छ। त्यहाँनिर धेरै त छैन, त्यही पनि अब अलिकति माथि पुगेर हामी ग्यादरिङ गर्ने कुरो छ। बाटो एकदम खराब छ। ल, ल, ल। फाइनल्ली हामी लामा। फाइनल्ली अब हामी यहाँबाट हाम्रो यात्रा बन्द गर्दैछौँ, किनकि पानी पनि थालिसकेको छ, पानी बढ्दै पनि छ, पानी धमिलो भइसकेको छ, खोला बढ्दैछ होइन। यहाँ दुई तिन ठाउँ खोला तर्नुपर्ने अवस्था पनि छ। त्यो भएर हामी एकदम फास्ट यहाँबाट कुदै कुदै जान्छौँ र आजलाई यति नै होइन। हामी विष्णुद्वार पुग्यौँ, विष्णुद्वार मन्दिरको दर्शन गरेर हामी माथि झरना पनि पुगेर आइसकेका छौँ। अब पानी दर्केर दर्केर चाहिँ मौसम एकदम फास्ट चेन्ज भएको यहाँनिर। अघि हामी आउँदा उज्यालो थियो, अहिले एकदम अन्धकार भइसकेको अवस्था छ। हामी चाहिँ यहाँ पानी पर्न आँटेर पुरा रेनकोट सेनकोट लगाएर तयारी भएर होइन, पुरै क्यामेरा स्यामेरा थियो सब यहाँ रेनकोटभित्र हालेर हामी चाहिँ टक्क हिँड्दैछौँ। सिद्धार्थ अगाडि छ होइन, पानी पर्न कालो मैलो भइसकेको छ यहाँनिर। त्यो भएकोले हामी चाहिँ अब ल लाग्यो।
जाने भए जाउँ माया घुमेर आउँ।
खाने पानी त नखाला।
पानी पर्यो साथीहरू, पानी पर्यो।
सिधै खाने पानी।
अटो डिटेक्ट हान्दो रहेछ।